हेलो गाइस, नमस्ते, welcome to my channel. आज चाहिँ हामी पुरुषोत्तमको अन्तिम दिन कोशीमा नुहाउन जाँदैछौँ सबैजना भएर।
लामो खालको हुन्छ नि त,
लामो
हुन्छ नि पछाडिको कुनै कुनैमा। मलाई पनि ल्याइदेऊ। रोप भन्छु। हामी पनि लिने होइन?
ए कसरी फोन गर्नु?
सुनिता यहाँ आउँछ।
चाहिँ अब यहाँनिर आइसकिसक्यौँ। गाडीमा चाहिँ मैले भिडियो बनाउन सकिनँ, टाउको दुखेर। लु जाऊँ। अब यहाँदेखि चाहिँ अझै भित्र जानुपर्छ र हिँड्दै हिँड्दै जानुपर्छ। र यहाँ चाहिँ फ्री पार्किङ रहेछ यतापट्टि। हामी चाहिँ यति आएको। लाग्दैन बाबा। बिचमा यस्तो छ। यहाँ हामी गेटमा आइसकेको छौँ। मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, दिदी हुनुहुन्छ। आज चाहिँ लास्ट नुहाउने दिन भएर मान्छेहरू धेरै आउनुभएछ। मेरो चाहिँ फर्स्ट टाइम हो। मान्छे 10 बज्न लाग्यो दिदी। कसको हो घर? बा मान्छे खुबै धेरै।
सहयोग गर्ने क्रममा नै शिवराज शाह राजविलास सत्रीबाट 105, मोरङबाट 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
आएर एक दुईवटा फोटो खिचेर अब जान लाग्यो।
जय होस्। कमला दास सपरिवार।
सम्पूर्ण पितृको उद्धारको कामना गर्नुहुँदै 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। त्यस्तै गरी सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्नुहुँदै बरात तुलसी भुजेल सम्पूर्ण पितृको उद्धारको कामना गर्नुहुँदै 3 नम्बर 10।
धेरै फुलबाट पाल्नुभयो 155 रुपियाँ। पाँचजना पाल्नु भई रु 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्, उहाँका पितृहरूको उद्धार होस्। आफूले ल्याउनुभएका वस्तुहरूमध्ये मात्र अत्यन्त विसर्जन नगरिदिनु होला।
तल चाहिँ यस्तो छ। आज चाहिँ एकदम भिड थियो र खासै भिडियो पनि बनाउन पाइनँ गाइस मैले।
होस्, कल्याण होस्, उहाँहरूका सम्पूर्ण पितृहरूको उद्धार होस्।
यता तल नुहाएर आएर यता माथि यो चाहिँ मूल मन्दिर रहेछ।
महेन्द्रनगर 5 धनुषा धामबाट पाल्नु 105 रुपियाँ गर्नुहुनेछ। जय होस्। कृष्ण तिम्रो बाँसुरीले मोहन 5 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
के अरे?
जय होस्, मङ्गल होस्, कल्याण होस्। एक ज्यू।